यतिखेर रातिको झन्डै 8:30 बजेको छ। यतिखेर हामी दमक नगरपालिका वडा नम्बर 5 अन्तर्गत खरखरे भन्ने ठाउँमा छौँ। यो ब्याकग्राउन्डमा देखिएको घरमा यतिखेर निकै चहलपहल देखिन्छ। मानिसहरू आउने जाने भेटघाट गर्ने क्रम बाक्लिएको छ। यो घर भनेको चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बसिरहनु भएको घर हो। चुनाव नजिकिएसँगै यस घरमा मानिसहरूको चहलपहल बढेको देखिन्छ। गत शनिबार बिहान करिब 10 बजे काठमाडौँबाट झापा आउनुभएका अध्यक्ष ओली त्यस यता व्यस्त हुनुहुन्छ।
Extreme Energy Drink.
यतिखेर हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रचार प्रसार समितिका सहसंयोजक दीपक कार्की हुनुहुन्छ। उहाँसँग चाहिँ यो पछिल्लो झापा केन्द्रित, विशेष गरी क्षेत्र नम्बर 5 मा केन्द्रित रहेर निर्वाचनको अवस्था के छ, माहौल कस्तो बन्दै गइरहेको छ भन्ने विषयमा छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई बिजमान्डु.कममा।
हस्, धन्यवाद।
कस्तो माहौल हुँदैछ अहिले चाहिँ यस तपाईँको क्षेत्र नम्बर 5 मा, विशेष गरी केन्द्रले चाहिँ सबैभन्दा, जनताले पनि सबैभन्दा बढी हेरेको, जसले गर्दाखेरि हेभीवेट भिडन्त छ भन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, जसले गर्दा पनि माहौल दुईजनाको मात्र भिडन्त हो जस्तो देखिन्छ। कस्तो देख्नु भएको छ तपाईँहरूकै आँखाबाट हेर्दाखेरि चाहिँ यो?
मैले त हेर्दा त्रिपक्षीय भिडन्त देख्छु होइन। त्यो अब हाइफाई अब एउटा चाहिँ के अरे मान्छेले हाइफाईलाई अलि बढी के हो त यो नयाँ मान्छे को हो त भन्ने खालको स्थितिले हेर्न सुन्न बुझ्न पनि कहिलेकाहीँ मान्छेले खोज्छ। हाम्रो स्वभाव पनि हो त्यो, नयाँ चिज यसो के के खालको रहेछ त भन्ने ढङ्गले गर्ने कुरा एउटा हो। र अब सामाजिक सञ्जालमा अब सामाजिक सञ्जाल चला त्यसलाई अलिकति बढी आफ्नो पक्षमा पार्ने कुरा एउटा हो। किनभने सामाजिक सञ्जाल जस्तो छ ठ्याक्कै भूगोल समाज त्यस्तो चाहिँ हुँदैन। किन सबै मान्छे गाली गलौजमा उत्रिँदैन, सबै मान्छे सामाजिक सञ्जाल लेखेर बस्दैन होइन। त वास्तवमै ओरिजिनल जो मतदाता हो त्यो लेख्ने कुराहरू भन्दा पनि सुन्छ बुझ्छ, कसैलाई कमेन्ट गर्दैन। किनभने कस्तो छ, कमेन्ट फेरि गरिसाध्य छैन, गाली गलौजको वर्षा सुरु हुन्छ, अश्लीलताको सुरु हुन्छ, त्यो एकदम लोकतन्त्रको धज्जी उडिरहेको छ। त्यहाँतिर मान्छे मतदाताहरू जान चाहनुहुन्न क्या। मतदाताहरू आफ्नो जे मनमा छ त्यसलाई स्थिरता ढङ्गले राखेर स्थिर भएरै बस्नुभएको छ। किनभने हामी सुरु सुरुमा गतिविधि अब हामी एउटा कानुन हातमा कानुन बनाउने अथवा जिम्मेवारीमा बसेको कारण हामी कानुनसम्मत ढङ्गले हर चिज जानुपर्छ, संविधान सम्मत हुनुपर्छ भनिरहेकोले हामीले कानुनलाई तोड्ने त्यसलाई गर्ने ढङ्गले जान चाहेनौँ। त्यसले गर्दा हामी जे निर्वाचन आयोगले आचार संहिता पालन देखायो हामी त्यो बाटो सुरु सुरु हिँड्यौँ होइन। तर
भनेको मतलब तपाईँहरू उहाँहरूले जसले गरिरहनु भएको छ उहाँले चाहिँ आचार संहिता विपरीत गरेर केही त्यस्ता घटनाहरू भएका छन् र?
त्यो त अनि होइन, घटना भनेको त अनि आचार संहिताले जे लेखेर भन्छ त्यो त गरेको छैन नि त उहाँहरूले होइन, कसैले पालन गरेको छैन, हामीले गरिरहेको छौँ। तर अब हामी गरेर चुप बसिरहँदा चाहिँ के हुँदो रहेछ होइन, एमाले कता हरायो भन्नेपछि हामीले पनि उनीहरू सँगसँगै गतिविधि गर्नुपर्ने बाध्यता हामीलाई सिर्जना भयो। त अहिले जे गतिविधि वास्तवमा भएका छन्, एउटा उम्मेदवारसँग दुईवटा मोटरसाइकल बाहेक त हिँड्न पाउँदैन, प्रचारको सामग्री बोकेर त होइन, एउटा गाडीमा 20-25 जनाको टोलीभन्दा त पाइँदैन नि त। त सहर्ष स्थिति बनेपछि सबैले त्यो कुरालाई गर्ने स्थिति बन्यो। निर्वाचन आचार संहिता पालन गर भन्दा पनि मुद्दा हाल्दै हिँड्नुपर्ने स्थिति त्यो हामीले खोजेर हिँड्ने विषय पनि भएन।
जस्तो आम मान्छेले बाहिरबाट हेर्दा, राजधानीबाट हेर्दाखेरि चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ जुन चर्चा छ होइन, जो व्यक्तिको चर्चा भइरहेको छ, चर्चा अनुसारकै अवस्था हो कि फरक छ?
छैन, छैन। त्यो नेकपा एमाले झापा 5 नम्बर क्षेत्रमा मजबुत छ र हामीलाई जित्ने कुरामा कुनै शङ्कै छैन। हामी निर्धक्क साथ मैदानमा छौँ। हामीले पब्लिकहरूको कमेन्ट, पब्लिकहरूको भेटघाट पनि हाम्रो पार्टी अध्यक्ष आफैले अत्यन्तै धेरै यहाँका मतदाताहरूसँगै भेटिसक्नु भएको छ।
जस्तो यो भेटघाटको क्रममा अघिल्ला निर्वाचनको समय र उहाँ जसरी आफ्नो क्षेत्रमा खटिनुहुन्छ त्योभन्दा चाहिँ सयौँ गुणा बढी उहाँ खटिएको देखिन्छ यसपटक।
होइन, त्यो
एउटा पहिलो प्रतिस्पर्धीको कडा प्रतिस्पर्धीको कारण वा तपाईँहरूको यो चाहिँ निर्वाचन चाहिँ मोबिलिटीको रणनीति, यसलाई के मान्न सकिन्छ त त्यसो भए?
अब त्यो पहिला पहिला पनि उहाँ आउँदा तपाईँलाई यस्तै टोल भेला बाहेक हामी घर घर लान सक्दैनथ्यौँ। अहिले पनि त्यही स्थिति छ। हामीले टोल भेला बाहेक त उहाँलाई लानै सक्दैनौँ नि त। अब पार्टी कमिटीसँग पहिला पनि भेटघाट गरिन्थ्यो, अहिले पनि गरियो। सबै पार्टी सदस्यलाई यो क्षेत्रमा भएकोलाई उहाँले भेटिसक्नु, कमिटी भेटिसक्नु, यहाँको नेतृत्व पहिलो क्रम त्यो गर्नुभयो। त्योपछि पब्लिकमा घरदैलोमा जानुभयो। घरदैलो भनेको एक ठाउँमा भेला गर्ने, त्यहाँ भेटघाट गर्ने हो, घर घर पस्ने कुरा होइन। अब काहीँ धेरै बुढापाका हुनुहुन्छ, कोही खोजिराख्नु भएको छ भने बाटो पर्दा पस्ने कुराहरू हो। अनि मऱ्यो मऱ्योमा पनि बाटो पर्दा पस्ने कुरा हो, छुट्टै त्यसलाई प्लान बनाएर हिँडिएको पनि छैन। त्यसले गर्दाखेरि यो चाहिँ के छ भने अब केपी ओलीलाई एकदम व्यस्तता बढी बनायो, कुनै के बनायो, बढी चाहिँ यो एउटा हङ्गामा फिजाउन गरिएको कुरा मात्रै हो। हिजो पनि चुनावी, विगतका पनि चुनावी शैली हाम्रो यिनै हुन्।
जस्तो अर्को कुरो पनि, जस्तो यसैमा प्रचार प्रसारमा जोड्ने अरू पार्टीका चाहिँ अध्यक्ष, सभापति, पार्टी अनुसार जुन पोस्टमा हुन्छ उहाँहरू चाहिँ अन्य निर्वाचन क्षेत्रमा पनि केन्द्रित भएको देखिन्छ अध्यक्षहरू। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ विशेष गरी आफ्नै निर्वाचन क्षेत्र, त्यहाँभन्दा बाहिर जान सक्नु भएन। उहाँलाई यसको चाहिँ यो निर्वाचनको समयको
आउँदा जाँदा बाटोघाटोमा पर्ने कुराहरूको सन्दर्भमा जानुभएकै छ उहाँ, होइन? अब आफै उम्मेदवार भएपछि कतिपय कुरामा अब बाहिर निस्केर हिँड्न पब्लिकमा अब एउटा समयले ल्याउँछ नि त। यो निर्वाचन भन्ने चिज कस्तो हुन्छ भने विपक्षले के गर्छ त्यसको आधारमा हामीले पनि रणनीति बनाउनु पर्दो रहेछ क्या, होइन? अनि विपक्षी यहीँ कुदिरहेपछि हामी चाहिँ छुट्टै हिँड्न पनि अप्ठ्यारो हुँदो रहेछ। त्यसले गर्दा चाहिँ क्षेत्रमा बसेर भेटघाट गर्ने कुरा चाहिँ त्यो गरिएको छ, होइन? अब घोषणापत्र जारी गर्न जानुभएको छ, केही काम पर्दा काठमाडौँ जानुभएको छ, अनि फेरि 2-3 दिनपछि फर्केर आउनुभएको छ। त्यो क्रमको स्थिति त छ, सबै त्यसरी त गइरहेकै छन्, त्यो एउटा स्थिति हो। तर अब जुन खालको एउटा प्रोपोगन्डा मचाउनु त्यो भने जस्तो चाहिँ होइन, होइन? त्यसले गर्दाखेरि यहाँको जितमा हामीलाई कुनै अप्ठ्यारो हुँदैन, यसमा एकदम निर्धक्क, हामीलाई कुनै अप्ठ्यारो हुँदैन। किनभने हामी 36,000को छेउछाउ हामीले समानुपातिक मत हो, हामीले प्रत्यक्ष ल्याएको मतलाई हिसाब गर्दैनौँ, होइन? र हामीसँग दोस्रो हुनेको 18,000 मत हो, तेस्रो हुनेको 16,000 मत हो। अहिले पनि त्यही स्थितिमा हाम्रो त्रिपक्षीय कम्पिटिसन नै हुन्छ र नेकपा एमाले पहिलो हुने कुरामा 5 नम्बर क्षेत्रमा कुनै सन्देह पाल्नुपर्ने काहीँ केही अप्ठ्यारो।
ग्याप कति होला त त्यो बिचमा? अस्तिको जस्तै 23,000 र 52,000को?
अब यसो छ, अस्ति नै त हामी राप्रपासँग कोलिसन गरेकोले हाम्रो ग्याप ठुलो थियो, होइन? अहिले हाम्रो त्यो कोलिसन छैन, त्यस कारण त्यो ग्याप त हामीले खोज्नु पनि हुँदैन। र पनि हामी 15,000ले लिड गर्छौँ 5 नम्बर क्षेत्रमा।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।